पनि हेऱ्यौँ होइन, अल्फाबेट सिरिज र नम्बर सिरिजको बारेमा पनि हेरिसकेका छौँ। आज यो नम्बर एनालोजी, आज तपाईँलाई मैले आइडिया दिने हो। सर हामीलाई कतै कतै म्यासेज गरिदिनुहुन्छ, के भन्नुभएको? कतै न हो, कतै न कतै म्यासेज गरेर तपाईँ यहाँ जोडिनुहोस् है भनिहाल्छु नाति। यो नम्बर एनालोजी तपाईँको महत्त्वपूर्ण। आज हामी यो नम्बर कन्सेप्ट सम्बन्धी अथवा गणितीय क्षमतासँग सम्बन्धित रहेका केही हामीले यो नलेज लिने हो है, आइडिया लिने हो, कन्सेप्ट लिने हो, के लिने हो, अनि त्यसपछि त क्वेसन त जति पनि भन्छन्। ठिक छ सर, मर्निङ क्लास गर्दा कस्तो होला भने मर्निङ चाहिँ हुँदैन, मर्निङ चाहिँ हुँदैन, बेलुकै हुन्छ। बेलुका 7 बजीदेखि बरु 10 बजीसम्म होला, अनि बरु सबैलाई मिलाएर हुन्छ, नआत्तिनुहोस् है। शिक्षा ऐन नियमका कुराहरू पुनर्रिभिजन पनि हुन्छ, सबलाई हुन्छ। ल ल नआत्तिनुहोस्, ल सुरु गरौँ। सबैभन्दा पहिला हामी नम्बर एनालोजीका केही आइडियाहरूले, ल यो एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पलबाट तपाईँले 4-5 वटा क्वेसन चाहिँ तपाईँले अभ्यास गर्नुपर्छ। कलेज नाइटमा हुन्छ, ल खतम रहेछ त, कलेज नाइटमा हुन्छ भन्नुभयो। ल ल अब यहाँनिर हेरौँ त, यो इक्जाम्पल हेरौँ, त्यसपछि एक दुईवटा अप्सनहरू, यसलाई हामीले प्याटर्न बुझ्ने हो होइन, यसलाई नोट पनि गर्नु होला। प्याटर्न बुझेर यस्तो आयो भने कसरी गर्ने आइडिया लिने हो कि है। ल पहिला एउटा इक्जाम्पल हेरौँ, जस्तै 3 र 11 हेर्नुहोस् त, 3 र 11 अनि 7 र के होइन, 3 र 11। अब यसको नम्बर एनालोजीमा कस्तो हुन्छ भने यी दुईटाको रिलेसन बनेको हुन्छ, अर्थात् यो दुईटाको रिलेसन यो दुईटाको रिलेसनबाट यो दुईटाको रिलेसन निकाल्नु पर्ने हुन्छ है। यसरी पनि हुन्छ भने कहिलेकाहीँ यसको रिलेसन योसँग, यसको रिलेसन योसँग हुन्छ है, यसको रिलेसन योसँग, यसको रिलेसन योसँग हुन्छ। कहिलेकाहीँ के हुन्छ, यी दुईटाको रिलेसनबाट यी दुईटाको रिलेसन बन्ने पनि हुन्छ। अब यसको रिलेसन कहाँ कसरी बनेको छ यहाँनिर हेर्नु, त्यही आधारमा अरू क्वेसन पनि अभ्यास गर्नेछु। जस्तै हेर्नुहोस् त, 3 पछि 11, कसरी 3 पछि 11 आयो त है, त्यो आइडिया लिनु पर्यो कि 3 पछि 11, अब 3 पछि 7, 3 दुना 6 1 7 गरेको हो कि होइन, त्यसो भए 11 दुना 22 1 23 गरेको हो कि, 23 त अप्सनमा छैन है, 3 दुना 6 6 1 7 गरेको हो कि होइन, त्यो भयो भने 11 दुना 22 22 1 23 त छैन अप्सनमा, त्यो भएन, त्यसरी गएन है।
म्युट।
त्यसो भए 3 र 1 को रिलेसन 3 3 जा 9, 9मा 1 जोड के अरे सरी 9मा 2 जोडेर चाहिँ कति भयो त 11 भयो है, 9मा 2 जोडेर चाहिँ कति भयो त 11।
हेलो।
अर्थात् 3 को स्क्वायर गर्यो, 3 को स्क्वायर होइन, 3 3 जा 9 प्लस 2 गरेर 11 भयो भने अब यसको हामीले प्याटर्न बुझ्यो भने यही अनुसारले यो हुन्छ कि हुँदैन ट्राई गर्ने हो। ठिक छ। त्यसो भए यहाँनिर नम्बर पनि हेर्नु न होइन, 3 3 गुणा बढी छ भने 3 गुणा हेर्नु पर्यो नि त, यसको 3 गुणा बढी हेर्नु पर्यो नि त होइन र। यसो हेर्नु न, 3 को 3 गुणा छ भने यसको 3 गुणा हेर्नु, 7 3 21 हुन्छ है, 21 1 22, 22 त हुँदैन यहाँ होइन, तर 3 दुना यो 23 त छैन, अप्सनै छैन। त्यसो भए अब के गर्नु पर्यो भने 3 को स्क्वायर, 3 को साउन्ड आएको छैन साथीहरू, साउन्ड आएको छैन, बिचमा चाहिँ नबोल्नु होला है त, केही नबुझेको कुराहरू छ भने पछि गरौँ ल, बिचमा चाहिँ त्यो अनम्युट गर्नु होला है।
यस्तो गर्ने भनेको त ल ल।
ल अब यहाँनिर हेर्नुहोस् त, 7 7 जा 49 होइन, 7 7 जा 49 भयो, 49मा 2 जोड्दा कति भयो त 51 भयो, एन्सर कति भयो 51 भयो। अब यसको रिलेसन के रहेछ, यी दुईटाको सम्बन्धबाट यता दुईटाको चाहिँ पत्ता लगाउने रहेछ होइन। ल अनम्युट गर्नु होला है, अनम्युटलाई त्यसलाई म्युटमा राख्नु होला, अनम्युट छ भने म्युटमा राख्नु होला, बिचमा डिस्टर्बेन्स हुन्छ, यो स्लाइडहरू चेन्ज हुन्छ होइन, त्यो भएर। ल अब त्यो आइडिया पाइसक्नु भयो भने अब यी 3-4 वटा प्रश्नहरू चाहिँ अभ्यास गरौँ त साथीहरू। ल क्वेसन नम्बर 1 को एन्सर भन्नुहोस् त। ल यदि यस्तो प्रश्न आइदियो, नम्बर एनालोजीको यस्तो प्रश्न आइदियो भने तपाईँले आइडिया पाउनुभयो, यी दुईटाको रिलेसन निकाल्ने, यी दुईटाको रिलेसनबाट यी दुईटाको रिलेसन निकाल्ने है त। ल त्यसो भए यसको एन्सर भन्नुहोस्, 5 र 36 अब 6 र कति होला ल भन्नुहोस् त, 48 हुन्छ कि 49 हुन्छ कि 50 हुन्छ कि 56 हुन्छ? ल यसको एन्सर कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त 1 को। ल फटाफट है, यो आइडिया लिने हो, तपाईँले नम्बर एनालोजी भनेर माथि टपमा लेख्नुहोस्, यसको आइडिया लिने, त्यो अनुसारले अगाडि बढ्ने। 2 कहाँबाट आयो सर भन्नुभयो, 2 कहाँबाट आयो भने यो दुईटा आफूले बनाउने हो कि यसको रिलेसनमाबाट। जस्तै 3 पछि 11 मैले अघि नै भने यसको सम्बन्ध हेर्ने हो के, हेर्नुहोस् है, 3 पछि 11 आयो नि त, यसको भनेको समरूपता एनालोजी है, समरूपता। अब यो कसरी मिलाउने त? 3 पछि 11, यो दुईटाको एउटा सम्बन्ध हुन सक्छ अथवा 3 र 7 को हुन सक्छ। सबैभन्दा पहिला हामीले नर्मल अथवा सामान्य किसिमले हेर्ने, एडभान्स हेर्ने होइन है। सामान्य किसिमले हेर्दा हेर्दा 3 र 11 को चाहिँ के भन्नु रिलेसन बनाउनुहोस्। कसरी हुन्छ? 3लाई 3ले गुणन गरेर, 3लाई 3ले गुणन गरेर प्लस 2 गरेर हुन्छ 11 हो, अथवा 3 चौको 12 1 घटाएर हुन्छ हो। त्यो अनुसारले यो बन्छ कि बन्दैन त्यो पनि ट्राई गर्नु पर्यो के है। अथवा स्क्वायर गरेर हुन्छ कि कसरी गरेर हुन्छ त्यसको रिलेसन बनाउने हो। अब यहाँनिर के हुन्छ? 3 को स्क्वायर भनेको 3 इन्टु 3 भयो 9 भयो, 9मा 2 जोड्यो भने कति हुने भयो? 11। ए यसको रिलेसन यो हो, 2 जोड्नु पर्ने रहेछ होइन। दिएको सङ्ख्या पहिलो सङ्ख्यालाई स्क्वायर गर्ने, त्यसमा 2 जोड्यो भने 11। किनभने हामीले चाहिँ यो नम्बर सिरिज पनि धेरै पढाएको छौँ नि आइडिया होइन, एउटा रुल जस्तो बनाउने। अब यो रुललाई यहाँ यो यसमा युज गर्ने, दिएको अङ्कलाई स्क्वायर गर्ने, 7 को स्क्वायर भनेको 49, अनि के गर्ने 2 जोड्ने, रुल भयो। त्यसो भए 51 भयो। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर कस्तो होला त? ठिक छ, बुझ्नुभयो नि? बुझ्नुभयो? यसको आन्सर साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ धेरैजना साथीहरूले। कुन होला त ल भन्नुहोस् त, कुन होला? एकदमै सजिलो छ नि यो है। तपाईँले यहाँनिर हेर्नु न, यो 36 है, अब यहाँ पनि एउटा 49 भन्ने, 49 है। यहाँनिर कसरी भएको छ हेर्नुहोस् त, कसरी भएको छ। यो 5 छ नि, यो 5 नम्बर, यो नम्बर नेचुरल नम्बरलाई 5मा 1 जोड्ने, 5मा 1 जोड्नु 6 हुन्छ, अनि 6 को के गर्ने होल स्क्वायर गऱ्यो भने 36 आउँछ। हेर्नुहोस् त, यो 5मा 5 प्लस 1 गर्नुहोस्, 5 प्लस 1 भनेको कति त? हेर्नुहोस् त, 5 प्लस 1 भनेको कति? 6 भयो। 6 को होल स्क्वायर भनेको कति भयो? 36। यस्तो रिलेसन रहेछ है, यस्तो रिलेसन छ। अथवा योभन्दा अरू पनि हुन्छन्, 5 इन्टु 7 गरेर प्लस 6 1 होला होइन, 5 7 35, 35 1 36 भयो। अब यो अनुसारले यहाँ मिल्छ कि मिल्दैन त्यो पनि हेर्नु पर्यो होइन। 5 7 35 1 36 भयो भने त्यसलाई पनि 7ले गुणन गर्नु पर्यो, 1ले जोड 1 जोड्नु पर्यो, 7 छका 42 1 43 अप्सनमा छ छैन 43 त अप्सनमा। यदि अप्सनमा 43 भइदियो भने त्यो पनि आन्सर हुन्थ्यो है, त्यो पनि आन्सर हुन्थ्यो है, तर त्यसरी चाहिँ भएन। अब यो के भयो त? यो 5मा 1 जोड्ने, दिएको सङ्ख्यामा 1 जोड्ने र होल स्क्वायर गर्ने, त्यो गर्दा 36 भयो। त्यसो भए अब के गर्ने त? यो दिएको सङ्ख्यामा 1 जोड्ने, 6मा 1 जोड्ने अनि होल स्क्वायर गर्ने, 7 हुन्छ, 7 को होल स्क्वायर कति भयो त? 49 भयो। ठिक छ, आन्सर कति भयो? 49। ल क्वेसन नम्बर 2 को हेर्नुहोस् त, क्वेसन नम्बर 2 यसो आइडिया लाउनुहोस् त यहाँनिर। ल क्वेसन नम्बर 2 पनि हेर्नुहोस्, यसो कन्सेप्ट बुझौँ साथीहरू है, फटाफट यसो आन्सर लेख्नुहोस्। यसको आन्सर के हो? लोकसेवाको लागि त भेरी इम्पोर्टेन्ट है यो, प्रा.स अरूतर्फ पनि शिक्षक सेवामा पनि हामीलाई यो गणितीय क्षमताबाट यी प्रश्नहरू सोधिन सक्छ। धेरै हामी क्वेसन गर्दैनौँ, आइडिया मात्र कन्सेप्ट लिने हो यसको है। ल 4 को के होला, 3 को के होला, 2 को के होला, ल भन्नुहोस् त। 2 को के छ हेर्नुहोस् त, हामीले नम्बर सिरिजमा पढेका छौँ। यो कस्तो नम्बर हो, यो कस्तो नम्बर हो? यो त वर्ग सङ्ख्या हो नि होइन र? वर्ग सङ्ख्या हो कि होइन? यो त कतिको वर्ग सङ्ख्या? 5 को वर्ग सङ्ख्या हो, यो 11 को वर्ग सङ्ख्या हो। ठिक छ। त्यसो भए यहाँनिर के रहेछ भने 12 रहेछ, यसको रिलेसन योसँग भयो के, अथवा यो के भयो हेर्नुहोस् त, यो 111 121 को वर्गमूल भनेको चाहिँ अथवा क्युब रुट के अरे स्क्वायर रुट भनेको 11 हो, त्यो 11मा 1 जोड्यो कति 12 भयो है। त्यसो भए यसको के होला त भन्दा 25 को वर्गमूल भनेको चाहिँ 5 हो, 5 स्क्वायर भनेको 25, 25 को वर्गमूल अथवा स्क्वायर रुट भनेको 5, 5मा 1 जोड्दा कति भयो त 6। एन्सर के भयो हाम्रो 6 भयो। शिक्षक सेवा तयारी गर्ने साथीहरूलाई हल्का गाह्रो लागेको होला, एडभान्स क्वेसन नै हो, म धेरै योलाई चाहिँ टाइम लिन्न है, धेरै टाइम लिन्न, अरू क्वेसनहरू छन्। ल क्वेसन नम्बर 3 हेरौँ। ल क्वेसन नम्बर 3 हेर्नुहोस् त, 25 125 36 अब कति होला? 25 125 36 अब कति होला? ल भन्नुहोस् त, कैमा अभ्यास गरिसक्नु भयो होला। हेर्नुहोस् त, 25 125 यो दुइटाको रिलेसन, 25 भनेको 5 को स्क्वायर, हेर्नुहोस् त 25 भनेको 5 को स्क्वायर अनि 125 भनेको 5 को क्युब रहेछ हो। त्यसो भए 36 भनेको कति? 6 को स्क्वायर। अब 36 को 6 को क्युब भनेको कति त? 6 छक्का 36, 36 छक्का कति हुन्छ? 216। आन्सर कति भयो त? 216 भयो। ठिक छ, ठिक छ साथीहरू, आइडिया बुझिन्छ?
ल भन्नुहोस्। त्यसपछि 4 नम्बर हेर्नुहोस्, 4 नम्बरको पनि हेर्नुहोस् है। 1 1 आएको छ, 25 को कति होला भएको छ हेर्ने, 25 को कति होला त? ल भन्नुहोस्। अब 1 को स्क्वायर 1 हुन्छ, 1 को क्युब 1 हुन्छ। अब यो भनेको 5 को स्क्वायर हो, अनि 5 को क्युब कति होला त? 625 हुन्छ हैन। 5 पञ्चे 25, 25 पञ्चे 125 है, सरी कहाँ 125 छैन, कहाँ भयो त? ए त्यो पनि भएन, 125 पनि छैन, ए 125 पनि छैन। त्यसो भए 4 गरेको होला, 4 है त, 4 गरेको अथवा 25 को होल स्क्वायर गरेको है, 25 को होल स्क्वायर पनि मिल्यो हैन। 1 को स्क्वायर 1 भयो, 25 को स्क्वायर कति हुन्छ? 25 25 कति हुन्छ भन्नुहोस् त? 25 25 कति हुन्छ? 625 हुन्छ हैन। यसरी भनेर रहेछ है, 1 को स्क्वायर 1 है, अब 25 को स्क्वायर 625, आन्सर हाम्रो 625। ल योभन्दा धेरै क्वेसन मैले तपाईँलाई गराइनँ, अर्को क्वेसन हेरौँ। ल चुज the similar alternative भनेर प्रश्न रहेको छु। अब यहाँ दिएको चाहिँ यो गिभ the set, यो सेटको आधारमा यसको रिलेसन हेरेर अप्सन पत्ता लगाउने। यस्तो खालको प्रश्न आइदियो भने कसरी गर्ने? ल आइडिया लिने हो है, हामीले आइडिया लिने हो। ल भन्नुहोस् त, गिभ सेट, हामीले यो सबै नम्बर सिरिजकै प्याटर्नमा जाने हो कि जति हामीले नम्बर सिरिजमा पढेका छौँ त्यसैको प्याटर्नको त्यसैको रिलेसनलाई चाहिँ अगाडि बढ्ने हो है। ल हेर्नुहोस् त, 9 15 21, अब यसको रिलेसन कुन सङ्ख्या, कुन अल्फाबेट सरी कुन अप्सनसँग मिल्छ, कुन सङ्ख्याहरूको समूहसँग मिल्छ? एउटा सेट छ, यसको सिमिलरिटी सिमिलर कुनसँग मिल्छ त हामीले फाइन्ड आउट गर्नु पर्यो। ल भन्नुहोस् त साथीहरू फटाफट, आज यो गणितीय क्षमता सम्बन्धी हामीले चाहिँ कम्प्लिट गर्नुपर्नेछ। अब हेर्नुहोस् त कसरी बन्ला त, 9मा 6 जोड्यो कति 15, 15मा 6 जोड्यो कति 21, प्लस 6 प्लस 6 भएको रहेछ होइन। किन जोडेर होला, नम्बर सिरिजकै आइडिया लिने त हो नि हामीले, त्यही भएर सुरुमा नम्बर सिरिज पढाएको। अब हेर्नुहोस् त 6 6 जोडेर भएको रहेछ, त्यसो भए 6 6 जोडेर कुन हुन्छ त? ल हेर्नुहोस् त कता होला त, एउटै सङ्ख्या यहाँनिर 6 अथवा 6 भनेपछि 9मा 6 15, 15मा 6 21 भयो होइन। अब यहाँनिर हेर्नुहोस् त 10मा 4 जोड्यो 14 हुन्छ, 14मा 2, फरक यहाँ 4 भयो यो 2 भयो, यो त हुँदै भएन होइन। अब 7मा 21 यो त हुँदै भएन है, हुन्छ त हुँदैन। अब 5मा 10 भनेपछि यो कति भयो त 5 5 र कति भयो यहाँनिर 5 र 15 भयो, यो पनि भएन। एक रूपता एउटै तरिकाले जोड्नु पर्यो है। अब यहाँनिर हेर्नुहोस् त 4 प्लस 8, 4मा 8 भने 4 पछि 8 भनेको यहाँ पनि 4 जोड्यो यहाँ पनि 4 जोड्यो, हो यो समूह मिल्यो के। समूह भनेको एउटै प्याटर्नमा एउटै नम्बर जोडिनु पर्यो भन्ने खालको हो के। त्यही 6 मात्रै 6 पनि जोडेको होला होइन, त्यस्तो पनि आउन सक्छ, तर 6 त जोडिएन कसैमा। तर यहाँनिर के भयो त, जुन पहिलो सङ्ख्यामा जोडेर अर्को सङ्ख्या बन्छ त्यो पनि त्यो नै दोस्रोमा पनि जोडिनु पर्यो, जोडिँदा अर्को सङ्ख्या बन्नु पर्यो। त्यसो भए त्यो भनेको कोसँग मिल्यो, यसको प्याटर्नसँग मिल्यो। हेर्नुहोस् त 4मा 4 जोड्यो 8, 8मा 4 जोड्यो 12, भनेको एउटै सङ्ख्या कन्स्ट्यान्ट, एउटै कन्स्ट्यान्ट भ्यालु चाहिँ एउटै 4 नै के भयो त दुवैसँग जोडियो। ठिक छ। ल त्यसो भए 2 नम्बरको हेरौँ, ल यसो हेरौँ त 1 8 27 कति सजिलो छ हेर्नुहोस् त। ल ल फ्याक्ट्री निकाल्नुहोस् त एन्सर साथीहरू, 1 8 27। यो रिलेसन हेर्नुहोस् है, यो कस्तो नम्बर हुन् भनेर यसो हेर्दा पनि थाहा पाइन्छ कस्ता नम्बर हुन्। हामीले कन्सिडर नम्बर त धेरै पढेका छौँ, कन्सेप्ट नम्बर धेरै पढेका छौँ है। ल कमेन्टमा लेख्नुहोस् त फटाफट साथीहरूलाई, कन्सेप्ट नम्बर धेरै पढिसकेका छौँ, त्यसमा भन्नुहोस् कस्ता नम्बर हुन्, त्यसैको आधारमा हामीले सेट होइन यो समूह यस्तो छ भने यस्तै खालको समूह पत्ता लगाउनुहोस् भन्ने खालको त हो नि। ल यसको आन्सर कुन होला त? ल डी भन्नुभएको छ, सबैको वर्ग भन्नुभएको छ एकदमै है। अब यहाँनिर कस्तो भयो, यो वानको वर्ग क्युब हो है, क्युब वर्ग होइन क्युब, वानको घन, वानको क्युब 1 हुन्छ, 2 को क्युब 8 हुन्छ, 3 को क्युब 27 हुन्छ। प्रत्येक नेचुरल नम्बरको के हुन्छ वर्ग घन सङ्ख्याहरू, यी घन सङ्ख्याहरू दिएको छ, क्रमशः घन सङ्ख्या दिएको छ। अब यो पनि घन सङ्ख्या होइनन्, यिनीहरू पनि घन सङ्ख्या होइनन्, यिनीहरू पनि घन सङ्ख्या होइनन्, यो होइन यो 4 को क्युब, 5 को क्युब, 6 को क्युब। ठिक छ, हाम्रो एन्सर डी भयो। ठिक छ साथीहरू, बुझ्नु भएको छ नि? ल त्यसो भए अर्को क्वेसन हेरौँ हामी।
Question number 3, given set 2, 14, 16 कसरी आयो, त्यसको रिलेसन कुनसँग मिल्छ? योभन्दा धेरै क्वेसन हामी अभ्यास गर्दैनौँ। यदि यस्तो प्रश्न आइदियो भने कसरी गर्ने भन्ने आइडिया मात्र हो दिने है, मैले दिने भनेको आइडिया है। क्वेसन त जति पनि बनाउन सक्नुहुन्छ तपाईँले, अभ्यास गर्न जति पनि सक्नुहुन्छ, पिडिएफ राखिदिन्छु, मजाले अभ्यास गर्न सकियो है, गाह्रो छैन, एन्सर छ, तर आइडिया चाहिँ हुनु पर्यो। ल 2 14 16, 2 पछि 14 आयो, 14 पछि 16 आयो, कसरी आयो त? त्यो आइडिया लिनुहोस्। 2 पछि 14 आउनु भनेको कि त 12 जोडेर 4 जोडेर भयो, 2 जोडेर भयो होइन, 2 14 16 यस्तो पनि बन्न सक्छ हो, त्यस्तो हुन्छ र कतै छ 3 21 24, यो त मिलेन र, मिल्यो कि मिलेन भन्नुहोस् त? सी मिल्यो, सी मिल्यो कि मिलेन? यसको 3 नम्बरको सी मिल्यो कि डी मिल्यो भन्नुहोस् त, कुन मिल्यो? अब यहाँनिर हेर्नुहोस् त, यो जोडेर यो बन्ने पनि हुन्छ, त्यो अनुसारले यो पनि होला 3 21 24 होइन, तर त्यो ट्याक्कै त्यो प्याटर्नमा होइन कि 2 इन्टु कति हुन्छ हेर्नुहोस् त, 2 इन्टु 7 14, 14मा 2 16, ठिक छ, गुणन गरेको छ अनि जोडेको छ, 2 जोडेको छ। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, 4 चौको 16, 4लाई इन्टु 4ले गर्यो प्लस 2 जोड्यो कति भयो त 18 भयो। यसरी डी पनि बन्छ। अब हुन त यो दुईटा जोडेर यो बन्ने खालको पनि देखिरहेको छ होइन। ल सी हुन्छ भन्नुभएको छ, डी पनि हुन्छ। अब प्याटर्नहरू हेर्ने हो है त। ल अब यसलाई मैले धेरै अभ्यास गराइनँ साथीहरू, यसलाई अभ्यास गराइनँ, ठिक छ। कहिलेकाहीँ हामीलाई यसरी नम्बर दिएर तलका मध्ये कुन अड नम्बर हो भनेर, तलका मध्ये कुन नम्बर अरूभन्दा फरक छ भन्ने खालको प्रश्न पनि सोधिएको हुन्छ है। Choose the odd number which is the different from the following alternative example भनेर, तल अल्टरनेट भनेर होइन, तलका अप्सनहरू मध्ये सबैभन्दा फरक अङ्क कुन हो त, कुन अप्सन तलका के अरे अप्सनमा मिल्दैन, समूहमा मिल्दैन भनेर आइरहेको हुन्छ, त्यस्तो खालको है। जस्तै हेर्नु न, 13, 17, 23, 63, 71, हेर्नुहोस् त यसमा कुन मिलेन, कुन मिलेन, यो मिलेन, किन मिलेन भन्दा यो त के हो त, यो त कम्पोजिट नम्बर हो, कम्पोजिट नम्बर हो होइन, प्राइम नम्बर होइन हो, त्यसरी फाइन्ड आउट गर्ने, ठिक छ। ल त्यसो भए 1 नम्बरको भन्नुहोस् त ल, 17, 27, 29, 37, 59मा कुन मिल्दैन होला? अप्सन 5वटा छन् है, यसो आइडिया लिने हो साथीहरू है। ल हेर्नुहोस् त, which is the odd option, अरू अप्सनहरू यहाँ अप्सनहरू मध्ये सबैभन्दा फरक कुन छ ल भन्नुहोस् त। ल माविको साथीहरू नछोड्नु होला है, माविको साथीहरू नछोड्नुहोस्, पछि पढाइ हुन्न फेरि। ल ल यसको सही अप्सन 17 प्राइम नम्बर हो, 27 कम्पोजिट नम्बर हो, 29 प्राइम हो, 37 प्राइम हो, यो प्राइम हो। त्यसो भए बी मिलेन होइन, यो मिलेन। अड नम्बर भनेको चाहिँ, अड भनेको के त डिफ्रेन्ट, अरूमध्ये डिफ्रेन्ट, त्यसको विशेषतामा ग्रुपमा समूहमा नमिल्ने भन्नु खोज्छ है त। ल 2 नम्बरको भन्नुहोस् त, ल 2 नम्बरको भन्नुहोस्, 29, 53, 85, 125, 147, कुन मिल्दैन, कुन मिल्दैन होला ल भन्नुहोस्। यसो कुन मिल्दैन, यसो कुन मिल्दैन? 85 हो कि होइन, कम्पोजिट नम्बर के हो भन्नुहोस् त ल। यो क्वेसन हल्का रङ भए जस्तो छ होइन, तर यहाँनिर यस्तो भयो होइन, यो 5 को क्युब बन्नु भयो। अब यसलाई त कति जान्छ, 5 एका 5, 5 सत्ता 35, 17 पन्चे कति हुन्छ, 17 पन्चे 85 पनि हुन्छ नि त। यो पनि कम्पोजिट नम्बर हो, यो पनि कम्पोजिट नम्बर हो होइन। यसलाई चाहिँ गएन बरु होइन, जान्छ र 3 चौको 12 2 27, 3 चौको 12 2 27, यो पनि जान्छ होइन। तर यो मिलेन क्या, यो मिलेन है, डी मिलेन, यसमा चाहिँ डी मिलेन। अरू सबै चाहिँ घन सङ्ख्या होइनन्। यो चाहिँ के भयो त घन सङ्ख्या भयो है, यो चाहिँ के भयो त घन सङ्ख्या भयो, अरू घन सङ्ख्या होइनन्। त्यही वर्ग सङ्ख्या, घन सङ्ख्या, प्राइम नम्बर होइन, भनौँ न कम्पोजिट नम्बर, प्राइम नम्बर कुन हो होइन, वर्ग सङ्ख्या घन सङ्ख्या कुराहरू नै दिने हो हामीलाई अप्सनमा है त। ठिक छ, एउटा क्वेसन हेरौँ ल। एउटा क्वेसन कुन गरौँ भने ल 6 नम्बरको भन्नुहोस्, 13, 17, 23, 37, 73। ल यसमा कुन मिल्दैन होला? 13, 17, 23, 37, 73 कुन मिल्दैन? 17लाई 85लाई नै भाग जान्छ, 147 जान्छ, 125 जान्छ, तर यहाँनिर त्यसरी मिलेन, त्यो आइडिया लिएन। यहाँनिर के हेर्नु पर्यो? घन सङ्ख्यालाई हेर्नु पर्यो है, घन सङ्ख्यालाई हेर्नु पर्यो। त्यसको आधारमा के भयो त? 2 को डी भयो। ल यसको हेरौँ त 6 नम्बर, 13, 17, 23, 37, 73 कुन मिल्दैन होला? कुन मिल्दैन होला भन्नुहोस् त? 6 नम्बरको कुन मिल्दैन? ल भन्नुहोस्। अब आइडिया लाउन चाहिँ गाह्रो भयो होइन। 73, 73 पनि प्राइम नम्बर होइन र? 73 पनि प्राइम हो, 37 पनि प्राइम हो, 23 पनि प्राइम हो, 17 पनि प्राइम हो, 13 पनि प्राइम हो, 13 पनि प्राइम हो। कहिलेकाहीँ यस्ता हुन्छ। ल भन्नुहोस् त कुन मिलेन होला? अब एउटा ल ल त्यो के भनौँ न, आइडिया आउँछ भने आइडिया अनुसार भन्नुहोस्, नत्र चाहिँ एउटा अप्सन भन्नुहोस्। सबैजना साथीहरूले एउटा आइडिया भन्नुहोस् त ल, कुन मिल्दैन होला? सी मिल्दैन भन्नुभएको छ, डी मिल्दैन भन्नुभएको छ। ल सी मिल्दैन भन्ने साथीहरूले कसरी मिलेन भनेर भनिदिनु होला त। सर गुणन गरेर एक थपेर भन्नु हो र? यो यस्तो हुँदैन है, फेरि यसको यो बन्ने, यसको यो बन्ने, यसको यो बन्ने हुँदैन, त्यो त्यस्तो खालको होइन है, यसको आफ्नो विशेषता। ल अब हेर्नुहोस्, यो पनि प्राइम हो, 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 ठिक छ हो। अब यस्तो एउटै खालको छ, पहिला हामीले कन्सेप्ट त प्राइम र कम्पोजिट अथवा वर्ग सङ्ख्या घन सङ्ख्या त्यस्तो खालकोलाई हेर्नु पर्यो। त्यो पनि मिलेन भने कहिलेकाहीँ नम्बर डिजिटलाई हेर्ने, नम्बरलाई हेर्ने। ल हेर्नुहोस् त, यो दुईटा जोड्नुहोस् कति हुन्छ? 3 1 4 भयो। यो दुईटा जोड्नुहोस् त 7 1 8 भयो होइन। यो दुईटा जोड्नुहोस् कति भयो त? 5 भयो। यो दुईटा जोड्नुहोस् कति भयो त? 10 भयो। यो दुईटा जोड्नुहोस् यो पनि 10 भयो। सबै के भयो जोड्दाखेरि हेर्नुहोस् त, यो पनि इभन नम्बर भयो, यो पनि इभन भयो होइन, यो पनि इभन भयो, यो पनि इभन, तर यो के भयो? अड भइदियो क्या है। त्यसका त्यो सङ्ख्याको डिजिटहरू अङ्गहरू जोड्दा के भयो त? अड भयो। त्यसैले अरूभन्दा फरक भयो, त्यसैले अरूभन्दा फरक भयो। 13 तिया 39 भन्नुभयो, के 13 तिया, ए यसले 13 तिया, त्यसरी सबै मिल्नु पर्यो नि। आइडिया यो भयो कि भएन भन्नुहोस् त। सी यसको एन्सर करेक्ट है त, सी करेक्ट एन्सर। बुझ्नु भयो कि भएन? हो, कहिलेकाहीँ त्यसरी अप्सनहरू त्यसको विशेषतामा नभयो भने कहिलेकाहीँ तपाईँले यसरी पनि हेर्नु, जोडेर हुन्छ कि त्यसमा भएका डिजिटहरूलाई जोडेर हुन्छ कि, त्यो पनि आइडिया चाहिँ लिनु होला। मैले यो भनेको थिएँ मिलेछ भन्नु, ए ल ठिक छ। ल यस्तै खालको आइडिया है त। ल एउटा अर्को क्वेसन गरौँ त। ल 8 नम्बरको गर्नुहोस्, 121, 137, 153, 177, 183। ल यसको एन्सर त सजिलो छ। ल 8 नम्बरको भनिदिनुहोस्। ल 8 को के होला? यसको एन्सर त सजिलो छ। ल कसरी पनि मिल्छ। 3 एका 3 यो अड भयो, 7 एका 7 यो अड भयो होइन, यो 3 दुना 6 भयो, यो 7 21 21 भयो, यो पनि मिल्यो होइन, त्यसरी पनि मिल्यो। ल यसको कुन होला? 121, 137, 153, यो 137 prime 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 173 83, यो चाहिँ मिलेन, यो चाहिँ आन्सर है त। ल यसरी यो प्याटर्नका क्वेसनहरू पनि हेर्नु होला, हामीले प्याटर्न मात्रै बुझ्ने हो आज साथीहरू। ल अब कहिलेकाहीँ यस्तो खालको पनि है, यो समूहमा कुन मिल्दैन अड भनेर है, यहाँनिर नमिल्ने भन्दैछ नि त्यहाँ, यो करिकुलममा छ है, यो सबै करिकुलममा छ, करिकुलम भएको म तपाईँलाई आइडिया दिँदैछु। यहाँ पेयर ग्रुपहरू दिएको छ, त्यो ग्रुपहरूमा डिफ्रेन्ट कुन छ समूहमा नमिल्ने। जस्तै हेर्नु न 50 66 भयो होइन, 50 66 भयो भनेपछि कति भयो त? यहाँ 16 जोडेको छ हो, अनि 32मा 6 जोडेको छ हो, 32 38 भएको छ।
अनि यहाँनिर के छ? 64 16 छ, 64 16। अनि 63मा कति छ? यहाँनिर 48 हुनुपर्ने हो होइन। अनि यहाँ 63मा कति छ त? 14 छ। Clearly in each of the pair expert के अरे except D the each number is the 16 move भनेको छ। यहाँनिर 48 हुनुपर्ने भयो है। सबैमा 16 16 जोडेर अर्को बनेको छ होइन। यसमा 16 जोड्यो 66, यो 48 हुनुपर्ने साथीहरू। 32मा 16 जोड्यो 38 होइन, 48 होइन। 64मा 16 जोड्यो 80, तर यहाँ चाहिँ जोड्यो यहाँ चाहिँ 14 जोड्यो। त्यसैले चाहिँ यो ग्रुप चाहिँ के भयो, अरूभन्दा डिफ्रेन्ट भयो भनेको छ है। त्यसो भए 1 नम्बरको एन्सर भन्नु न, 1 नम्बरको एन्सर भन्नुहोस्। यहाँ चाहिँ समूह दिएको छ, चारवटा समूह। यो समूहमा होइन तीनवटा मिल्ने एउटा नमिल्ने, नमिल्ने समूह कुन होला? नमिल्ने समूह कुन हो? ल साथीहरू फटाफट भन्नुहोस् त ल, कुन मिल्दैन? अब हेर्नु पर्यो, 21मा 3 जोडेर कति भयो? 24। 28मा 32 भनेपछि 4। यहाँ कति भयो हेर्नुहोस् त, 54मा 62 भनेपछि कति भयो? 8 भयो होइन, 8 भयो। 70मा 80 भनेपछि यहाँनिर कति भयो? 10 भयो। हेर्नुहोस् त, 4 8 10, यहाँ चाहिँ 3। अब के भइदियो त यहाँनिर? अब यहाँनिर के भइदियो साथीहरू हेर्नुहोस् त, यहाँ 3 जोड्यो, यहाँ 4 जोड्यो, यहाँ 8 जोड्यो, यहाँ 10 जोड्यो। यो कसरी फाइन्ड आउट गर्ने भन्दा यहाँनिर के भइदियो हेर्नुहोस् त, 1 को कुन भयो हेर्नुहोस् त, कति भयो? 4 होइन, 54 4 62 भयो नि होइन, 3 4 अनि त्यसपछि त्यहाँ चाहिँ 10 छ। कुन मिलेन ल भन्नुहोस् त, कुन मिलेन ग्रुपमा? कुन मिलेन? 54 62 भन्नुभयो, 54 62, 54 62 कति भयो त? 8 भयो होइन, 54 62 कति भयो? 8 भयो। 70 10 80 भयो, अनि 28 4 32 भयो, 21 3 24 भयो। कुन नमिल्ला त? यसो आइडिया लाउनुहोस्, भइहाल्यो है त। ल मैले अब अर्को क्वेसन दिएँ तपाईँलाई, एउटा अर्को क्वेसन गरेर। ल 3 नम्बरको हेर्नुहोस् त, 3 नम्बरको हेर्नुहोस्, 16 64 9 36 36 216 49 343, कुन मिल्दैन? ल भन्नुहोस् त, यसमा कुन मिल्दैन? 3 नम्बरको भन्नुहोस् है, 3 नम्बरको कुन मिल्दैन? अब हेर्नुहोस् त, 16 चौको 64 होइन, यसलाई इन्टु 4 भयो, 16 चौको 64, 9 चौको 36 है, 9 चौको 36, त्यस्तो हो र? हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् हेर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् त, 36 कति हुन्छ? 36 छक्का 216, अनि 49 इन्टु 7 नै गरेको होला, 343। सबै मिलिरहेछ त, कुन मिल्दैन त यहाँनिर? 16 चौको 9 36, 9 चौको 36 है, कुन मिलिरहेछ? कुन मिल्दैन होला भन्नुहोस् त ल। अब यहाँनिर त्यो आइडिया भएन, हेर्नुहोस् त्यो आइडिया भएन है, यो त लगभग सबैको एउटै एउटै जस्तो भयो। अब यहाँनिर हेर्नुहोस् त, 4 को स्क्वायर 16, 4 को क्युब कति भयो त? 64 भयो। ठिक छ, बुझ्नुभयो कि भएन? हेर्नुहोस् त, 4 को स्क्वायर 16, 4 को क्युब 64 के, यसरी पनि हेर्नुपर्छ है साथीहरू। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् कता भयो यो 3 3 को स्क्वायर 9, 3 को क्युब हुनुपर्ने यहाँ 27 हुनुपर्ने, तर 36 भइदियो, यो मिलेन क्या। अब यो 6 को 36 भयो, 6 को क्युब चाहिँ 216 भयो, ठिक छ। 7 को 49 अनि 7 को चाहिँ क्युब चाहिँ 343 भयो, त्यसैले चाहिँ बी मिलेन। बी मिले त मिलेन, स्क्वायर एन्ड क्युब दिएको छ भन्नुभयो एकदमै। ल ल यो खालको पनि तपाईँले यसो आइडिया लिनुभयो होला। अब हामी हेर्नेछौँ इन्सर्ट नम्बर।
यो अहिलेसम्म माविमा चाहिँ सोध्छ है, माविमा एकचोटि यस्तो खालको टेबल यस्तो गोलो खालको पनि लाइसेन्समा सोधेको थियो। सर र हेर्नेछौँ हामीले, माविमा सोधिदिन सक्छ होइन। ठिक छ। अब नम्बर सिरिज पढेकोले चाहिँ यो मिलाउन त्यति गाह्रो छैन, नम्बर सिरिजमा हामीले पढिसकेका छौँ, यो त्यति गाह्रो छैन है। ल यसको आइडिया लिउँ, त्यसपछि चाहिँ इन गरौँ ल। ल हेर्नुहोस् त 1 नम्बरको, 1 नम्बरको अब यस्तो आएको छ भने कसरी गर्ने, विशेष गरी यस्तो खालको प्रश्न प्राय बढी आइरहेको छ होइन। यस्तो खालको प्रश्नहरू चाहिँ हेर्नु होला, बुकमा छ। ल 2 नम्बरको गरौँ है त। त्यसो भए ल हेर्नुहोस् 2 नम्बरको एउटा क्वेसन हेरौँ। अब यसले हेर्दाखेरि चाहिँ हामीले कसरी जानुपर्छ आइडिया बुझ्नुहोस्, कि त क्लकवाइज जाने होइन, क्लकवाइज जाने, विशेष गरी क्लकवाइज जाने, तर कहाँबाट सुरु भएको छ, सानो सङ्ख्या कहाँबाट छ, ठुलो सङ्ख्या कहाँबाट छ, यसो विचार गर्ने। क्लकवाइज पनि जान मिल्यो, एन्टी क्लकवाइज पनि जान मिल्यो है, यसरी पनि जान मिल्यो, यसरी पनि जान मिल्यो है, जतातिरबाट पनि हामी जान सक्छौँ। त्यसो भए यसको आन्सर पत्ता लगाउनुहोस्। कहिलेकाहीँ के हुन्छ, क्लकवाइज एन्टी क्लक नजाँदाखेरि क्रस हुन्छ यसरी, यसको यता शीर्षाभिमुख कोण भर्टिकल अपोजिट एङ्गल भन्छौँ नि, यसको यो यसको यो भने जस्तो सम्बन्ध हुन्छ। ल त्यसो भए 2 नम्बरको एन्सर भन्नुहोस् त साथीहरू, 2 नम्बरको एन्सर भन्नुहोस्। ल इन्सर्टिङ the missing number भन्ने 2 नम्बर कुन होला, 2 नम्बरको कुन होला? कति सजिलो छ होइन, सजिलो छ नि। 5 2 7, 7 2 9, 9 1 10, 3 13 14, यसरी मिलेको छैन होइन। तपाईँले यसो हेर्दाखेरि बुझिहाल्नुहुन्छ नि, योले 20बाट टुक्र्याएको छ, यता ठुलो ठुलो सङ्ख्या छ, यता सानो सङ्ख्या छ, हामीलाई दिएको पनि सानै सङ्ख्या छ, ठुलो 18 आउने कुरै छैन। त्यसो भए क्रस हेर्ने हामी, 7 दुना 14, 5 दुना 10, 3 तिया 9 होला है। यो हेर्नु पर्यो है, फेरि 9 दुना 18 हेर्ने होइन नि, 9 दुना 18 हेर्ने हो कि 3 तिया 9 हेर्ने होला भन्नुहोस्। 3 तिया 9 हेर्ने होला कि 9 दुना 18 हेर्ने होला? 18 कि 2 भन्नुहोस् ल, 18 कि 3 ल, 3 कि 18 ल भन्नुहोस् त मलाई, कुन होला? स्टार्टिङ कहाँबाट भएको छ त्यसलाई हेर्ने है, स्टार्टिङ कहाँबाट भएको छ। 18 हुन्छ भन्नुभयो, 3 हुन्छ भन्नुभयो, कहाँबाट कुन होला ल भन्नुहोस्। 18 हुन्छ कि तपाईँको 3 हुन्छ? स्टार्टिङ कहाँबाट भएको छ त्यसलाई हामीले चेक गर्नुपर्छ है। स्टार्टिङ सानोबाट भएको छ कि ठुलोबाट भएको छ कि कताबाट भएको होला? कि दुवै मिल्छ? दुवै मिल्छ? दुई त दुई हुने कुरै भएन, दुई त हुँदै हुँदैन। त्यस्तो आयो भने खतम छ भन्नुभयो, 118 हुन्छ भन्नुभयो, फेरि 118 हुन्छ र? ल अब यहाँनिर यस्तो भयो, 3 पनि मिल्छ 18 पनि मिल्छ भन्नुभयो, त्यही त, त्यही मिल्छ। अब एन्सर कीमा के छ त्यो हेर्नु पर्यो होइन। अब यहाँनिर यस्तो गर्नु पर्यो साथीहरू, अब यहाँनिर यसरी हेर्नु है, अब यसलाई हेर्नु पर्यो है, यसलाई हेर्नु पर्यो, यसलाई हेर्नु पर्यो, अथवा यस्तो पनि हेर्न मिल्छ फेरि, सर यस्तो पनि हेर्न मिल्ला नि भन्नु होला, त्यो पनि हो है, त्यो पनि हो। जस्तै 5 दुना 10 होइन, 7 दुना 14, 9 दुना 18, यहाँ 18 पनि मिल्ने भयो है, 9 दुना 18 पनि मिल्ने भयो। र यहाँनिर 3 राखेर 3 3 9 यस्तो पनि मिल्छ। तर यहाँनिर हामीले विशेष गरी हेर्ने भनेको कस्तो भने एउटा दिएर एउटाबाट अर्को निकाल्नु परेको छ नि त हामीले होइन। जस्तै 5 दुना 10, योबाट यो बनेको, 7 दुना 14, 9 दुना 18, त्यहाँनिर हामीले 18 चाहिँ उपयुक्त मान्ने गर्छौँ है। तर अप्सनमा के छ, 3 छ कि 8 छ भन्ने त्यो हुन्छ। अब यसको उपयुक्त चाहिँ 18लाई चाहिँ मान्न सकियो। 5 दुना 10, 7 दुना 14, यसको रिलेसनबाट यो निस्किरहेको छ भने यसको रिलेसनबाट योबाट यो निस्केको होइन नि त होइन, हुन त यहाँबाट यसलाई भाग गरेर पनि गरेको नि सर भन्नु होला, त्यो पनि मिल्छ। र 3 नम्बरको हेरौँ, 3 नम्बरको हेरौँ त, अप्सनमा आधारित हुन्छ यो अप्सन चाहिँ त्यस्तै भयो। ल अप्सन भयो, 3 पनि हुनसक्छ 18 पनि हुन्छ होइन, र अप्सन चाहिँ त्यस्तै भयो। ल ठिक छ। अब 3 नम्बरको हेर्नुहोस् त, 3 नम्बरको कस्तो होला ल भन्नुहोस् त, 3 नम्बरको कस्तो होला? यसो आइडिया लाउनुहोस्, केही क्वेसनहरू गरौँ यसको। इन्सर्ट नम्बर भनेको चाहिँ हामीले यसरी नै हेर्ने है त। ल यहाँनिर के भयो हेर्नुहोस् त, ठुलो ठुलो सङ्ख्या भयो भने होइन, यहाँनिर के भइदियो भने ठुलो ठुलो सङ्ख्या भइदियो। हेर्नुहोस् कसको पनि घुमाउने थियो। हेर्नुहोस् त, तपाईँले यहाँनिर यी नम्बरलाई पनि हेर्न सक्नुहुन्छ। यी नम्बरलाई सबभन्दा ठुलो सङ्ख्या छ, त्यसपछि सानो आएको छ, त्यसपछि सानो आएको छ, अनि यिनीहरू सबभन्दा साना छ। भनेको चाहिँ के रहेछ भने यहाँबाट यस्तो गयो, यहाँबाट यस्तो गयो, अब यताबाट यस्तो जाने रहेछ। यो एन्टी क्लकवाइज यसरी घुमिरहेको रहेछ। अब त्यस्तो घुमिरहेछ भने के रिलेसन होला त? यो इन्टु यो गरेर त आउने कुरा होइन यो, होइन? 6 इन्टु कति हुन्छ? 4ले गयो भने 4 चौको 6 चौको 24, 6 चौको 24, त्यो जाँदैन होइन, 594 त आउँदैन है। त्यसो भए यहाँनिर के भयो भने भागा 3, 3ले यसलाई भाग गर्दा यो आयो, यसलाई भाग गर्दा यो आयो, यसलाई भाग गर्न 3ले कति आयो त? 22 आयो। ठिक छ, 22 आयो। यसरी चाहिँ बनेको रहेछ। ल अर्को क्वेसन हेरौँ। ल यी दुई तिनवटा क्वेसन हेरौँ, धेरै हामीलाई यस्तो खालको इक्जाममा सोध्दैन प्रायः होइन। एकचोटि लाइसेन्समा है उता आएको थियो, आयोगमा चाहिँ छन् अब क्वेसनहरू बुकमा होलान्। ल यो क्वेसन हेरौँ त साथीहरू, यी तिनवटा क्वेसन हेरौँ ल लास्ट। ल 4 नम्बर हो, खै निदाउनु भयो क्या? माविको तयारी गर्ने साथीहरू निदाउनुहुन्छ, अनि आइक्यू देख्ने बित्तिकै ज्वरो आउँछ, अनि कहाँबाट हुन्छ त? आइक्यू देख्ने बित्तिकै ज्वरो आएर बसेर भन। 8वटा क्वेसन आउँछ आइक्यू। ल निदाउनु भएन है उमेशजी। ल 13 भन्नुभएको छ, 10 भन्नुभएको छ। अब यहाँनिर हेर्नुहोस् त, तपाईँ यसो आइडिया लाउनुहोस्, यहाँ ठुला सङ्ख्या छ हो। अब हेर्नुहोस् न, यो सजिलो छ नि त, त्यहाँनिर हामीलाई कन्फ्युज अप्सन कन्फ्युज हुन। यहाँ ठुलो सङ्ख्या छ, पक्कै पनि के हो त, यहाँबाट सुरु भएर यस्तो गएको हो होइन, 1 पछि 2 3 5 8 होइन, यहाँ ठुलो बनेको छ नि त, यसरी बनेको छ। त्यसो भए कसरी बन्यो त? 1 इन्टु 5 गरेर पनि भएन, 2 इन्टु 8 पनि भएन होइन, 2 चौको 8, 1 इन्टु 4 होइन, 4 3 12, त्यसो त मिल्दैन नि त होइन। 1 इन्टु 5 हुन्छ, या एउटै अङ्क सङ्ख्या हुनु पर्यो, त्यो पनि भएन। अब यहाँनिर के गर्न सकिन्छ भने हेर्नुहोस् त, यो र यो जोड्यो, हेर्नुहोस् त, 1मा 1 जोड्यो 2, 2मा 1 जोड्यो 3, त्यसरी पनि बनेन। हेर्नुहोस् त, यो दुईटा जोड्यो, 1 र यो र यो जोड्यो 3 भयो, यो 2 र 3 जोड्यो 5 भयो, 5 र 3 र 5 जोड्यो 8 भयो। अब के होला, 5 र 8 जोड्यो, अब कति हुन्छ, 13 हुन्छ। हेर्नुहोस् कति हुन्छ अप्सन 13, सी 13। यसरी पनि हुन्छ है। यी दुईटा सङ्ख्या, यो दुईटा सङ्ख्या जोड्यो भने, यो दुईटा सङ्ख्या जोड्यो भने है, यो दुईटालाई जोड्यो भने अर्को सङ्ख्या बन्ने। ठ्याक्कै यो नम्बर जस्तो, नम्बर सिरिज जस्तै त हो नि। नम्बर सिरिजमा के हुन्थ्यो, 1 2 3 5 होइन 8 वाट भने जस्तै त हो नि। नम्बर सिरिजमा हामीले यसरी पढाएको छौँ नि होइन। अब यो नम्बर अनुसार 1मा 1 जोड्यो, 2 जोड्यो, यो ठ्याक्कै प्याटर्न मिल्दैन। अब प्याटर्न मिलेन भन्यो भने कहिलेकाहीँ विदाउट प्याटर्न यी दुईटा जोड्यो भने यो हुने, यी दुईटा जोड्यो भने यो हुने, यस्तो त पढेका छौँ नि हामीले होइन। 8 5 13, अब यहाँनिर एन्सर कति हुने, 13 हुने भनेर हामीले नम्बर सिरिजमा पढेको छौँ। त्यो नम्बर सिरिजलाई हेर्ने, ठिक छ, बुझ्नुभयो 13। ल अब 5 नम्बरको हेरौँ त। ल 5 नम्बरको हेरौँ है त। 5 नम्बरको हेरौँ। त्यसो हेर्ने बित्तिकै त्यहाँ भएका नम्बरलाई पनि हामी यसो मूल्याङ्कन गर्न सक्छौँ। त्यसो हेर्नुहोस् त, 8 कस्तो नम्बर, 27 कस्तो, 64 कस्तो, 125 कस्तो होइन, 125, 260 कस्ता नम्बर हुन् त यी? हामी हेर्दै गर्दाखेरि यसो थाहा पाउँछौँ नि, प्राइम नम्बर हुन् कि होइन, क्युब नम्बर हुन् कि, स्क्वायर नम्बर हुन् कि, कम्पोजिट नम्बर हुन् कि, कस्ता नम्बर हुन् भन्ने हामीलाई थाहा छ हो। त्यो थाहा छ भने कसरी बनेको छ हेर्नुहोस् त, यहाँबाट सानो भएर सानो सानो हुँदै ठुलो गएको छ, पक्कै पनि हामीलाई यो चाहिँदैन होइन, ए हुँदै हुँदैन, हुन्छ त, ए हुन्छ कि हुँदैन, होला कि नहोला? अहिले हेरौँ। ल हेर्नुहोस् त, यो 2 को क्युब भयो, 3 को क्युब, 4 को क्युब, 5 को क्युब, यो 6 को क्युब। अब पालो कसको, कसको पालो? 7 को क्युब। 7 को क्युब भनेको 343। आन्सर कति भयो?
343 भयो। ठिक छ। ल एउटा क्वेसन यो हेरौँ, ल 6 लास्ट क्वेसन हेरौँ। निन्द्रा लाग्यो होला तपाईँहरूलाई, आज बोरिङ क्लास भयो भन्नु होला। अब आइक्यू यस्तै हो। ल अब यसको आन्सर कुन होला? 2 3 4 5 5 7 कति होला? ल भन्नुहोस् त यसको आन्सर। ल भन्नुहोस् क्वेसन नम्बर 6 कुन हुन्छ? 11 हुन्छ, बी हुन्छ भन्नुभएको छ। कसरी बी हुन्छ भन्ने आइडिया लिनुभयो हेर्नुहोस् त। अब यहाँनिर हेर्नुहोस् त, 2 3 हेर्नुहोस् त, यो 2 3 4 5 भयो होइन, 5 5 पछि के भयो? फेरि 5 आयो। अब यहाँनिर के बढिरहेको छ? 2 बढिरहेको छ, 5 2 7, 7 2 9 होइन, अब 9 2 11 भनेको चाहिँ योभन्दा यता साइड चाहिँ 1 जोडेर बढिरहेछ, प्लस वान प्लस वान होइन, प्लस वान गरेर 2 3 4 5 भयो। यहाँबाट के भयो त? 5 2 7, 7 2 9, 9 2 11, 11 हुने भयो। ठिक छ, यसरी चाहिँ आइडिया लाउनु होला। अब क्वेसनहरू लगभग त्यही हो, आइडिया चाहिँ अब धेरै छन् यो लोकसेवाको लागि हो, हामीलाई शिक्षक सेवामा चाहिँ प्रायः नसोधिन पनि सक्छ यसबाट। यदि सोधिहाल्यो भने हामीले आइडिया कहाँबाट लिने भन्ने खालको चाहिँ तपाईँले इन्सर्ट नम्बर या विभिन्न चाहिँ हेऱ्यौँ हामीले होइन। ल धेरै छन् यो क्वेसनहरू, नोट राखिदिन्छु, तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि त्यति टिएससीको लागि त्यति इम्पोर्टेन्ट चाहिँ यिनीहरू चाहिँ छैन है। यो पनि त्यही हो नम्बर सिरिज। यो चाहिँ सोधिन सक्छ। कति छ टाइम हेर्नुहोस् त। यसो अस्ति हेऱ्यो कि हेरेनौँ हामीले? अस्ति हेऱ्यो कि हेरेनौँ यो मेट्रिक्स? मेट्रिक्स थोरै हेरौँ है, के छ भन्नुहोस् त। यहाँ 4-5 जना साथीहरू हुनुहुन्छ, अरू त अब निदाउनु भयो पनि भयो होला। के छ तपाईँहरू रेडी हुनुहुन्छ भने मैले दुई तिनवटा क्वेसन यसको आइडिया दिन्छु। यस्तो खालको एकचोटि टिएससीमा कता कता सोधेको थियो क्वेसन, धेरै गाह्रो सोध्दैन, नर्मल्ली सजिलो खालको चाहिँ क्वेसनहरू सोध्न सक्छ। के अलि गाह्रो नै। रेडी हुनुहुन्छ? ल त्यसो भए मैले तपाईँलाई सुरुकै अङ्क दिएँ। ल सुरुकै क्वेसन, क्वेसन नम्बर 1। अब यो नम्बर सिरिजको के हेर्ने भने तपाईँले सबैभन्दा पहिला यसो हेरेर सबैभन्दा ठुलो सङ्ख्या कुन रोमा छ कोलुममा छ हेर्ने हो। यो चाहिँ ठाडो भनेको यो कोलुम हो, यो तेर्सो भनेको चाहिँ यो रो हो होइन, रो र कोलुम। को तपाईँको कुन रोमा अथवा कुन कोलुममा सबैभन्दा ठुलो सङ्ख्या छ त्यसलाई हेर्ने, सामान्यतया त्यसलाई हेऱ्यो भने सहज हुन्छ है। जस्तै यो रोमा तल हेर्नुहोस् त, यसमा कम्प्लिट छ, यसमा कम्प्लिट छ र सबैको तल तल लास्टमा चाहिँ के छ, ठुलो छ होइन, ठुलो सङ्ख्या छ। त्यसो भए यसरी बनेको होला, त्यसरी बनेको होला भन्ने आइडिया लिनु पर्यो। ठिक छ, यी तिनटाको सम्बन्धबाट यो बनेको होला, यी तिनटाको सम्बन्धबाट यो बनेको होला। त्यसो भए यी दुईटा र यसको सम्बन्ध निकाल्नु पर्यो अनि यो बन्छ है, त्यसरी हेर्नु पर्यो भन्न खोजेँ। अब यहाँनिर कसरी बन्यो होला त आइडिया लिनु ल साथीहरू, आइडिया लिनु, आइडिया लिइहाल्ने। ल हेर्नुहोस् त, अब 120 कसरी बन्छ यी तिनटालाई मिलाएर 120 कसरी हुन्छ? गुणन गरेर हुन्छ कि जोडेर स्क्वायर गरेर हुन्छ कि घटाएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ निकाल्ने। ठिक छ, जस्तै हेर्नुहोस् 6 पन्जे 30, 30 चौको 120, सबैलाई गुणन गरेर रहेछ हो, सबैलाई गुणन गरेर 120 आउने रहेछ। यो आइडिया यहाँ लाउँछ कि लाउँदैन फेरि यहाँ पनि हेर्नु पर्यो। 7 छक्का 42, 42 3, 3 दुना 6, 4 3 12, मिल्यो मिल्यो होइन, सबैलाई गुणन गऱ्यो भने। अब त्यसो भए 8 पन्जे 40 भयो, 8 पन्जे 40 भयो, यो 40 कति गर्दाखेरि चाहिँ कति आउँछ, 320 आउँछ। 40 कति गर्दा, 8 गर्दा, यहाँनिर के हुनु पर्यो, 8 हुनु पर्यो। ठिक छ, 8 चाहिँ हुने भयो। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल, बुझ्नुभयो त? हो, ठिक छ होइन। त्यसो भए 2 नम्बर भनौँ न त, 2 नम्बर भनौँ, 2 नम्बरको कति होला?
कि त गुणन गरेर कि त यी दुईटालाई जोडेर घटाएर त्यसरी नै हेर्ने हो, जोड्ने घटाउने गुणन गर्ने रिलेसन चाहिँ पत्ता लगाउने है त। माविको साथीहरूलाई महत्त्वपूर्ण छ, निमाविमा त यस्तो अहिलेसम्म सोधेको छैन, माविमा चाहिँ एकचोटि सोधिएको छ है यो मेक टेस्ट सिरिज। अब यहाँनिर हेर्नुहोस् त, माथि टपमा ठुलो छ, तल सानो सानो हुँदै आएको छ हो, टपमा ठुलो, यो यस्तो भएको कि त यी दुईटाको जोडेर यता बन्छ भन्न पनि सकियो होइन, अथवा माथिबाट घटाएर यता हुन्छ भन्न पनि सकियो है, जस्तो गर्दा पनि भयो होइन, जतातिर ठुलो छ त्यतातिर हेर्दा पनि भयो। हेर्नुहोस् त, तलबाट यो जोडेर यो जोडेर यो बनेको हो भन्न पनि सक्यो नि। हेर्नुहोस् त, 10 र 5 15 भयो, 15 र 21 कति भयो, 11 कति भयो, 26 भयो, जोडेर रहेछ नि त होइन, यो यसरी माथि बनेको रहेछ भन्नु। ल हेर्नुहोस् त, 9 5 14, 14मा के सरी 9 5 4 5 9, 9 र 9 18 भयो नि त। त्यसो भए कति 7 1 8 भयो, 8मा कति जोड्यो भने 10 होला, 8मा 2 जोड्यो भने 10 होला, यहाँ कति राख्ने, 2 राख्ने, जता ठुलो छ त्यता लाने क्या, बुझ्नुभयो नि? कति रहेछ, 2 रहेछ। ल लास्ट त्यो क्वेसन गरौँ ल, अब लास्ट एउटा क्वेसन गरौँ, लास्ट क्वेसन गरौँ ल। 3 नम्बरको आन्सर भन्नुहोस् होला। खै हराउनु भयो साथीहरू। अब यहाँनिर हेर्नुहोस् त, यो आइडिया हेर्नु न, हेर्नु न यहाँनिर 49 64 106 कस्ता नम्बर हुन् त, कस्ता नम्बर हुन्, कस्ता कस्ता कस्ता, यी त 7 का स्क्वायर, 8 को स्क्वायर, 13 को स्क्वायर, स्क्वायर नम्बर हो। त्यसो भए 7 बनाउनु पऱ्यो क्या साथीहरू, यिनीहरू 7 कसरी बन्छ, जोड्दा बन्छ कि घटाउँदा बन्छ? 4 2 6 1 7, 2 2 4 4 4 8, 5 3 8, अब कति राख्दा 13 होला, 5 3 8, अब कति राख्दा 5 राख्दा 13 हुन्छ है। आन्सर कति भयो, 5 भयो। ठिक छ, यसरी हामीले आइडिया ल्याउनु पर्छ। आन्सर सी। ल यो धेरै प्र्याक्टिस नगर्नुहोस् होइन, माविको लागि त्यति धेरै चाहिँ सोधिरहेको हुँदैन। ल कहिलेकाहीँ यस्तो खालको सोध्छ हेर्नुहोस्, मैले अस्ति गराउने होइन। ल हेर्नुहोस् त, ल एउटा क्वेसन कुनै गरौँ न है, कुन गरौँ भने ल यही गरौँ न, ल यो 17 नम्बरकै गरौँ न, नम्बर सिरिज नम्बरको के यो के अरे अल्फाबेटको यस्तो खालको एकचोटि सोधेको थिएँ नि, टिएससीमै सोधेको छ। ल यो FWOHJKEM कति, अब कति होला यहाँ, कति होला ल भनिदिनुहोस् त, कति होला ल भन्नुहोस्। बाट ए घटायो भने ई हुन्छ अरे। आइडिया के त्यो नम्बर सिरिजमै लेख्ने हो है, नम्बर सिरिजमा कन्भर्ट गरेर लेख्नु न, आइडिया आइहाल्छ। नम्बर यसको प्लेस नम्बर त हामीलाई थाहा छ नि, प्लेस नम्बर थाहा छ कि छैन? प्लेस नम्बर थाहा छ, थाहा छ छैन? एफ फर फिक्स, एफ भनेको कति 6, ए भनेको 1, ई भनेको 5, जे भनेको कति, जे फर जोकर के अरे यो 10 भयो होइन, अनि एम भनेको 13, डब्लु भनेको WXYZ भनेपछि 30 23, ओ भनेको 15, के भनेको 11। ल अब त मिल्छ नि, त्यो माथि जस्तो भएन र, अब माथि जस्तो भयो कि भएन भन्नुहोस् त। हो यसरी हामीले कन्भर्ट गर्ने अनि आइडिया निकाल्ने। ल हेर्नुहोस् त, अब माथिको अङ्क जस्तो भन्यो भने हेर्नुहोस् त 6 1 5 कसरी बन्यो त 5, हेर्नुहोस् त, अथवा यो 5 र 1 जोडेर 6 बन्यो भन्ने पनि भयो होइन, जसरी मिलाउनुहोस्। 5मा 1 जोडेर 6 बन्यो, 13मा 10 जोडेर 23 बन्यो। अब कतिमा जोड्दा 15 बन्ला, 11मा कति जोड्दा 15 बन्ला, 15 भनेको 4 जोड्यो भने 4 भनेको के हो त ABCD हो। ठिक छ, ABCD हो। बुझ्नुभयो? बुझ्यो कि बुझेन? एउटा लास्ट गरौँ है त, हुन्छ? गरौँ कि नगरौँ भन्नुहोस् त ल, गर्ने कि नगर्ने? यस्तो क्वेसन आएको थियो गत वर्ष, अब अर्कै खालको थियो, त्यस्तै खालको। ल त्यसैको एउटा गरौँ ल, ठिक छ। ल यो 20 नम्बर नै गरौँ ल, 20 गरौँ ल, 20 गरौँ। लास्ट क्वेसन है, अब तपाईँको टाइम दिन्न मैले।
लास्ट गरौँ एउटा लास्ट आइडिया लिनु भने आइडिया पाउने हो है। आइडिया लिने हामीले पढेका छौँ नि, हेर्नु होला है, के ढिलो जोडेका साथीहरूले त्यो अल्फाबेट सिरिज सम्बन्धी मैले क्वेसनहरू पढाएको छु, अल्फाबेटको चाहिँ कोडिङ सम्बन्धी त्यो धेरै पढाइसकेको छु है। आइक्यूको त्यो भेरी इम्पोर्टेन्ट छ। त्यो आइडिया लिनुभयो भने त्यसको प्लेस ऱ्याङ्क चाहिँ हेर्ने, कन्भर्ट गर्ने, लेख्ने, अनि त्यही नम्बर सिरिज जस्तै गर्ने। ल पी भनेको कति? P for prince 16, O भनेको 15, एम भनेको 13, टी भनेको 20, क्यू भनेको क्यू, पी क्यू, पी भनेको 16 17 होइन, एन भनेको त 13 भनेपछि 14, अनि यो के होला हेर्नुहोस् त, एस भनेको क्यू, टी भनेको 20 भनेपछि 19, अनि आर भनेको 18। अब यहाँ कति होला? अब कस्तो रिलेसन छ नम्बरको यसो हेर्नु न, नम्बरको रिलेसन कस्तो छ? 13 15 16 भनेपछि हेर्नुहोस् त, अनि 18 15 17 19, 13 14 18, 18 19, 14 3 17, 17 3 20, 13 2 15 1 16। कस्तो रिलेसन होला त साथीहरू? यसको आइडिया निकाल्नु त ल। खै खै उमेशजी कता जानुभयो? ल यसको आइडिया निकाल्नुहोस् ल। क्वेसन नम्बर 20 को एन्सर निकाल्नुहोस् त ल। कति हुन्छ? खै डी भन्नुभएको छ, आइडिया लाउँदैछु सर। ल ठिक छ, ल अरू साथीहरूले भन्नुहोस् कति होला त। अब यहाँनिर हेर्नु न, आई भनेको कति हो यहाँनिर? आई 9, एल भनेको लभ 12, यु भनेको अन्डर 21 होइन, ओ भनेको कति त 15। कुन होला यसो आइडिया लगाउनु न। 18 19 अनि कति गर्ने? 21 गर्ने होइन, यहाँनिर यु होला। 18 19 21 भनेपछि यहाँनिर एन फोर क्यू 14, 3 जोड्यो अनि यहाँ 3 जोड्यो होइन हो, अनि यहाँ 13 2 15, यहाँ 1। हेर्नुहोस् त कसरी भयो, 13 14 13 14 14मा 4 जोड्यो 18, 15 17 17 अनि 2 19, 16 4 20 21। ल कस्तो बन्ने भयो हेर्नुहोस् त, कस्तो बन्ने? 21 होला कि अरू कुन होला? हो 21 हो, 18 19 21 21 होइन। अब एल आउने 12 आउने कुरै भएन, ओ आउँदैन होइन, टी पछि 20 पछि 21 आयो होइन। त्यसरी पनि हेर्न मिल्यो है त। यहाँ पिक्युआर होइन, पिक्युआर एमओएन अनि एसटियु भनेर पनि आउने भयो होइन, त्यसरी पनि आउँछ। ल ठिक छ, एमएनओ पिक्युआर एसटियु यसरी पनि रहेछ कि यसको क्रम यसरी है। आइडिया विभिन्न तरिकाले लगाउँछ साथीहरू। यसको चाहिँ एमबाट सुरु भयो होइन, एम पछि एन गयो, ओ, अनि यताबाट है O P Q R S T, अब यु, यु भनेको 21, यसरी गएर रहेछ है। यस्तो पनि जान्छ है यसको, एमबाट N O P Q R S T U, ठ्याक्कै नम्बरमा पनि नहुँदैन यो, यसको क्रम पनि हुन्छ कहिलेकाहीँ है। कहिलेकाहीँ पी क्यू आर होइन, त्यसपछि भनौँ न एस टी यसरी पनि बनिरहेको हुन्छ है। ल ल आजलाई सिद्धियो, मैले सोचिरहेको थिएँ भन्नुभएको थियो एकदमै।